भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा आज तेलंङ्गना राज्यको हैदराबाद जाँदै हाई टेक सिटी र फर्मा कारखाना अवलोकन गर्ने। मोरङको केराबारी लगायतका स्थानमा बाढी प्रभावित बस्तीमा रोगको प्रकोप, पिउने पानीको अभाव। थाईल्याण्डको अदालतद्वारा भ्रष्टाचार अभियोगमा उपस्थित नभएपछि पूर्व प्रधानमन्त्री इङलकलाई पक्राउ गर्न आदेश। र साफ अण्डर 15 च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा नेपाल आज बंगलादेशसँग भिड्दै, भारत र भुटानको खेल पनि आजै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरजसँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा आज तेलंङ्गना राज्य जाँदै हुनुहुन्छ। प्रधानमन्त्री सहितको टोली तेलंगानाको राजधानी हैदराबादको हाई टेक सिटी र फर्मा कारखानाको अवलोकन गर्ने कार्यक्रम रहेको हाम्रा नयाँ दिल्ली सहकर्मीले जनाएका छन्। प्रधानमन्त्री देउवाले तेलंगानाका मुख्यमन्त्री नरचन्द्रबाबु नायडूसँग भेटवार्ता समेत गर्नुहुनेछ। हैदराबाद जानुअघि प्रधानमन्त्रीले भारतीय राजनैतिक दलका नेतासँग भेटघाट गर्नुहुने कार्यक्रम छ। प्रधानमन्त्री देउवाले भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता सीताराम येचुरी, बहुजन समाजवादी पार्टीका नेता सुरेन्द्र भदौरिया लगायतसँग भेट गर्नुहुनेछ।
मोरङको केराबारी गाउँपालिका र आसपासका क्षेत्रमा बाढी प्रभावित बस्तीमा ज्वरोको प्रकोप देखिएको छ। बाढी पहिरोले खानेपानीका मुहान क्षतिग्रस्त भएपछि खोला र खोल्सीको पानी प्रयोग गर्दै आएका बाढी प्रभावितमा अत्याधिक ज्वरो, निमोनिया, टाइफाइड, झाडापखाला जस्ता समस्या देखिएको हो। पुराना मुहान बाढीले क्षति पुगेको र विकल्पका रूपमा खोलाको दूषित पानी प्रयोग गर्नुपर्ने बाध्यता भएको स्थानीय बासिन्दाले बताएका छन्। दूषित पानीका कारण बिरामी भएर दैनिक 15 जना भन्दा बढी उपचारका लागि पुग्ने गरेको स्थानीय स्वास्थ्य चौकीका प्रमुख राजकुमार झाले बताउनुभयो। बाढी प्रभावित क्षेत्रमा शुद्ध पिउने पानीको व्यवस्था नगरे बिरामीको संख्या अझै बढ्न सक्ने झाको भनाइ छ।
यातायात व्यवस्था विभागले आजदेखि सवारी साधनमा हाई सेक्युरिटी इम्बोर्ड्स नम्बर प्लेटको दर्ता सुरु गरेको छ। नेपालमा पहिलो पटक प्रयोग गर्न लागि इम्बोर्ड्स दर्ता प्रक्रिया बागमती अञ्चलबाट सुरु भएको हो। विभागले पहिलो चरणमा सरकारी संस्थान, समिति र निजी 3 र 4 पाङ्ग्रे सवारीलाई नयाँ प्रविधिको नम्बर जडान गर्न आग्रह गरेको छ। विभागका महानिर्देशक रूपनारायण भट्टराईले नम्बर प्लेट दर्ता विभागको वेबसाइटबाट गर्न सकिने जानकारी दिनुभयो। नम्बर दर्ताका लागि सवारी धनीले सवारीको कर तिरेको हुनुपर्नेछ। इम्बोर्स नम्बर प्लेट जडान गरेपछि अपराध नियन्त्रणमा सघाउ पुग्ने विभागको दावी छ। नयाँ प्रविधिको नम्बर प्लेट लिन मोटरसाइकलले 2500, 3 पाङ्ग्रे सवारी साधनको लागि 2900, 4 पाङ्ग्रे सवारी साधनको लागि 3200 र ठूला सवारी साधनको लागि 3600 रुपैयाँ लाग्ने विभागले जनाएको छ।
जंगली हात्तीको आक्रमणबाट इलामको चुलाचुली गाउँपालिकामा एक वृद्धको मृत्यु भएको छ। गैराती 12 बजेतिर हात्तीले आक्रमण गर्दा चुलाचुली 2 का 67 वर्षीय धनबहादुर श्रेष्ठको मृत्यु भएको प्रहरी चौकी पोल्टीमारीका प्रहरी हवलदार लोकेन्द्र लिम्बुले जानकारी दिनुभयो। घरमा सुतिरहेका लिम्बुलाई हात्तीले सुरले बोकेर घरभन्दा 200 मिटर पर लगेर लछार पछार पारी मारेको थियो। श्रेष्ठलाई आक्रमण गरेपछि अन्य कुनै बिगार नगरी हात्ती जंगलतर्फ गएको लिम्बुले बताउनुभयो।
हरितालिका तीजको भोलिपल्ट आज गणेश चतुर्थी पर्व मनाइँदैछ। विनायक चतुर्थी र चौथी चाँद समेत भनिने गणेश चतुर्थीका दिन अस्थायी मन्दिर र पण्डालमा भगवान गणेशको मूर्ति स्थापित गरेर पूजा अर्चना गर्ने चलन छ। पूजा अर्चनापछि गणेशको मूर्तिलाई नदी, ताल, तलाउमा विसर्जन गरिन्छ। शुक्ल चतुर्थीदेखि अनन्त चतुर्थीसम्म गणेशको 10 दिनसम्म पूजा अर्चना गर्ने चलन छ। यस्तै आज राष्ट्रिय धर्मसभा दिवस पनि मनाइँदैछ। तीजपछिको गणेश चतुर्थीको दिन हरेक वर्ष राष्ट्रिय धर्मसभा मनाउने चलन रहेको छ। नेपाली संस्करणमा वैदिक सनातन अभ्यास, पहिचान, वैदिक चलन, अन्य धर्म संस्कृतिको रक्षार्थ धर्मसभाले पञ्चाङ्ग निर्णायक समितिको नजिक रहेर कार्य गर्ने तथा हरेक वर्ष पात्रोमा चाड तिथि समावेश गराउने कार्यको पहरेदारी गर्दैछ।
प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि आज थाइल्याण्डको ब्याङ्कक जाँदै हुनुहुन्छ। एमाले सचिव प्रदीप गेवालीका अनुसार अध्यक्ष ओली थाई एयरको उडानबाट अपराह्न 1:30 बजे ब्याङ्कक प्रस्थान गर्दै हुनुहुन्छ। उहाँसँग पत्नी राधिका शाक्य तथा प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य पनि जानुहुने बताइएको छ। अध्यक्ष ओली स्वास्थ्य परीक्षणपछि भदौ 15 गते स्वदेश फर्कने कार्यक्रम छ।
सप्तरीमा सर्पले डसेर एक महिलाको मृत्यु भएको छ। सुरङ्गा नगरपालिका 5मा घर बाहिर निस्केका बेला आँगनमा स्थानीय 55 वर्षीय सुगवती देवी यादवलाई विषालु सर्पले डसेको थियो। उनको उपचारको क्रममा लाहानमा मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच सिराहाको धनगढीमाई नगरपालिका 8मा स 6 प 3434 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा एक पुरुषको मृत्यु भएको छ। प्रहरीका अनुसार अन्दाजी 35 वर्षीय मृतकको पहिचान खुल्न सकेको छैन।
झुटो आरोपमा सिलगढी प्रहरीले पक्राउ गरेका इलाम सूर्योदय नगरपालिका 10 फिक्कलका 28 वर्षीय उदय हाङ फागो धरौटीमा छुटेका छन्। सिलगढीको सब डिभिजन अदालतले फागोलाई 50,000 भारु धरौटीमा छाड्ने आदेश दिएको हो। फागो गत साउन 16 गते आमा गंगा मायाको उपचारका लागि दिदी साधनासँगै सिलगढी गएका थिए। सिलगढीको फ्यामिली क्लिनिकबाट उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। फागोलाई गोर्खाल्यान्ड आन्दोलनलाई सघाएको आरोप प्रहरीले लगाएको थियो। फागोको रिहाईका लागि राष्ट्रिय मानवाधिकार परिषदले पहल गरेको थियो। उनीमाथि दंगा फैलाएको साथै खतरनाक हतियार बोकेर सरकारी काममा बाधा व्यवधान खडा गरेको, प्रहरीमाथि आक्रमण गरेको जस्ता आरोपहरू लगाइएका थिए।
नवलपरासी जिल्लामा दुईवटा जिल्ला समन्वय समिति गठन हुने भएपछि नवलपरासीवासी खुसी भएका छन्। भौगोलिक हिसाबले परासी जिल्लाको दक्षिणी भागमा पर्ने भएकाले पाएक नपरेको भन्दै संविधान सभाको पहिलो निर्वाचनमा नै स्थानीयले छुट्टै जिल्लाको माग गर्दै आएका थिए। यसअघि प्रशासनिक कार्यालय एकै रहेको जिल्लालाई निर्वाचन आयोगले क र ख समन्वय समिति बनाउन र स्थानीय विकास अधिकारीको व्यवस्था गर्न निर्देशन दिएको छ। छुट्टै जिल्लाको माग गर्दै नवलपरासीका सबै दल र सामाजिक सङ्घ संस्थाले नेतृत्वको ध्यानाकर्षण गराएका छन्। एउटै जिल्ला भए पनि नवलपरासीमा दुई चरणमा चुनाव भएको थियो। नयाँ जिल्लाको मान्यता पाएसँगै खुसियालीमा नवलपुर क्षेत्रमा आज विभिन्न सङ्घ संस्थाले दीप प्रज्वलन गर्दैछन्।
मोरङको बेलबारी नगरपालिका 4 नरकट्टे भन्ने स्थानमा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। स्थानीय पुतली डाँडा भिरमा घाँस काटेर फर्कने क्रममा 56 वर्षीय पूर्णबहादुर बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङकै मिक्लाजुङ गाउँपालिका 7मा चट्याङ लागेर दुईजना घाइते भएका छन्। घरमै बसिरहेका बेला परेको चट्याङ लागेर स्थानीय विष्णुकुमारी तामाङ र झरना तामाङ घाइते भएको प्रहरीले जनाएको छ। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्याण्डका पूर्व प्रधानमन्त्री इनलक सिनावात्रा आफू विरुद्धको मुद्दा सुनवाईमा उपस्थित नभएपछि अदालतले पक्राउ आदेश जारी गरेको छ। बिरामी रहेको भन्दै अदालतमा उपस्थित नभएकी इनलकमाथिको मुद्दाको फैसलाको मिति पनि सारिएको छ। चामलमा दिइने सरकारी सहायता कार्यक्रममा लापरवाही गरेको इनलकमाथि आरोप लगाइएको छ। थाई सरकारलाई सो सहायता कार्यक्रमबाट अर्बौं डलर घाटा पुगेको थियो। सन् 2011मा पहिलो महिला प्रधानमन्त्री बनेकी इनलक सन् 2015मा महाभियोग लागेपछि पदमुक्त भएकी थिइन्। उनका समर्थक बैंकक स्थित सर्वोच्च अदालत नजिक जम्मा भएको बीबीसीले जनाएको छ। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी बहिनी इनलकले आफूमाथि राजनीतिक षड्यन्त्रका कारण भ्रष्टाचार मुद्दा लगाइएको आरोप लगाएकी छिन्।
बहुराष्ट्रिय इलेक्ट्रोनिक कम्पनी स्यामसङका उत्तराधिकार भनिएका ली जे योङलाई भ्रष्टाचार मुद्दामा कोरियाली अदालतले लामो समयको जेल सजाय तोकेको छ। राष्ट्रपति पार्क गुएन हेको महाभियोग मुद्दामा मुछिएका ली जेलाई 12 वर्षको जेल सजायको आदेश दिएको हो। राष्ट्रपतिकी साथी चोकसुन सेलले स्यामसङसँग अनधिकृत रूपमा रकम असुलेको आरोप लागेको थियो। बुवा ली कुन हे बिरामी रहेकाले स्यामसङको सम्पूर्ण जिम्मा लिएका ली जोएलाई जेल चलान गरिएको बीबीसीले उल्लेख गरेको छ। दानको नाममा 3 करोड 60 लाख डलर सहयोग गरेको आरोप स्यामसङमाथि लगाइएको छ।
अब खेल प्रसङ्ग। राजधानीमा जारी साफ अण्डर 15 च्याम्पियनसिप फुटबल प्रतियोगिताको दुवै सेमिफाइनल खेल आज हुँदैछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा समूह ए को विजेता बंगलादेशले समूह बी को उपविजेता नेपालसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको पहिलो खेलमा मालदिप्सलाई 6-0 को अन्तरले हराएको नेपालले दोस्रो चरणमा चिर प्रतिद्वन्द्वी भारतसँग 2-1 को पराजय भोगेको थियो। नेपाली टोलीका प्रशिक्षक सुनिल कुमार श्रेष्ठले बंगलादेश विरुद्धको खेलमा नेपालको लागि फाइनल सरह हुने बताएका छन्। समूह चरणका दुवै खेलमा जित निकालेको डिफेन्डिङ च्याम्पियन बंगलादेशलाई कमजोर नआँक्ने श्रेष्ठको भनाइ छ। त्यस्तै हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा समूह बी को विजेता भारत र समूह ए को उपविजेता भुटानबीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल अपराह्न 3 बजे सुरु हुनेछ।
रियल मड्रिडका पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डो युरोपेली वर्ष खेलाडी घोषित भएका छन्। बार्सिलोनाका फरवर्ड लियोनल मेसी र युभेन्टसका गोलरक्षक बुफोनलाई पछि पार्दै रोनाल्डोले तेस्रो पटक युरोपेली वर्ष खेलाडीको उपाधि जितेका हुन्। यो सिजन मात्र क्लबबाट 25 गोल गरेका रोनाल्डोकै भूमिकामा रियल मड्रिडको च्याम्पियन्स लिगको महत्वपूर्ण उपाधि हात पारेको थियो। उनले यसै सिजन विश्व फुटबलको सर्वोच्च निकाय फिफाको बेस्ट फिफा फुटबल अवार्ड समेत हात पारेका थिए। उत्कृष्ट युरोपेली गोल रक्षकको अवार्ड भने बुफोनले तथा उत्कृष्ट डिफेन्डरको अवार्ड सर्जियो रामोसले जितेका छन्। त्यस्तै बेस्ट मिडफिल्डरको अवार्ड लुका मोड्रिकले हात पारेका छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा आज तेलंङ्गना राज्यको हैदराबाद जाँदै हाइटेक सिटी र फर्मा कारखाना अवलोकन गर्ने। मोरङको केराबारी लगायतका स्थानमा बाढी प्रभावित बस्तीमा रोगको प्रकोप, पिउने पानीको अभाव। थाईल्याण्डको अदालतद्वारा भ्रष्टाचार अभियोगमा उपस्थित नभएपछि पूर्व प्रधानमन्त्री इङलकलाई पक्राउ गर्न आदेश। र साफ अण्डर 15 च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा नेपाल आज बंगलादेशसँग भिड्दै, भारत र भुटानको खेल पनि आजै। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी सुरज र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।